भवन खाली गर, सिंहदरबार खाली गर, सिंहदरबार खाली गर, लेले जनता कुकुरीले।
आज उठेको यो भिड हरेक व्यथितिको नाउँमा उठ्ने यो जागा भिड हो, जागा नेपालीहरूको भिड हो, सचेत नेपाली यो एउटा अभ्यासको रूपमा हामीले अगाडि बढाएका छौँ।
हजुर
प्रतिक्रियावादी राज्य सत्तासँग जनताको सम्बन्ध कस्तो हुनुपर्दछ र राज्यले ल्याएका अधिकांश नियम र कानुन पद्धतिमाथि नेपाली जनतालाई कति धेरै मार छ या कति धेरै फाइदा छ भन्ने विषयमा एउटा सुझबुझका साथ डिसिजन गर्न सक्ने युवाहरूको भिडलाई मैले सडकमा भेटेको छु।
हजुर
यो थोरै मर्यादित हुन चाहिँ जरुरी छ, किनकि जनताको नासो जनताले भनेर श्रीपेच हातमा लिएका नेपाली जनताहरू 21औं शताब्दीको 2 दशक पछाडि पनि सडकमा निस्किने प्रवृत्ति अलिकति बाँदर जस्तो चाहिँ हुनु हुँदैन। यो मरकटा जस्तो मैले देखेको छु।
भने आज त्यो अमर्यादित भिड चाहिँ देख्नुभयो तपाईँले?
अलिकति मर्यादित हुन नसकेको भिडलाई पनि मैले पाएँ।
हजुर।
यो लामो समय सडकले बनाउन नसकेको भन्ने गरेको छु र यसलाई सचेत मान्छेले विवेकपूर्ण तरिकाले हेर्नुपर्छ। सडकमा निस्केका मान्छेहरू बढी विवेकशील हुनुपर्दछ।
कुबेर गौतम यस्तो व्यक्ति हो जसले चाहिँ पुरानो पुस्तालाई पनि देखेको छ र नयाँ पुस्तालाई र आउँदो भविष्यलाई पनि देखेको छ। त्यसैले मात्रै दोस्रो पुस्ताको अभियन्ता भएर हिँडिरहेको छ, होइन?
यस यो
तर के कुरा छ भने सर, यो देशको अवस्था र व्यवस्था बदल्नको लागि योभन्दा धेरै ठुला ठुला आन्दोलन भए, तर देशले भने जस्तो न त अवस्थामा परिवर्तन पायो न त व्यवस्था नै परिवर्तन पायो। के यो भिडले सक्छ?
बदल्नका लागि धेरै प्रयासहरू भए। 2007 सालबाट भएको प्रयास आजसम्म निरन्तर चलिराख्यो, चाहे 2017 साल, 2036 साल, 46 साल, 62, 63 हुँदै आज 80, 81मा हामी आइपुगेका छौँ। त्यही परिवर्तनको विषयमा हो। आजसम्म नेपाली जनताले परिवर्तन परिवर्तन भनेर शब्दमा मात्रै परिवर्तन पाएर जसका शब्दहरू परिवर्तन भनेर डेलिभर गरेका नेपाली जनताले शब्द पैदा गर्नेहरूको जीवनमा मात्रै परिवर्तन ल्यायो। यो राजनीतिक पिता पुस्ताको राजनीति हो, यो 2007 सालको राजनीति हो। आज 81सम्म आइपुग्दा यो राजनीति 75 वर्षको भयो। सडकमा दोस्रो पुस्ता खडा छ जसले परिवर्तनको लागि आवाजहरू उठाउँछ र पुरानो पुस्ताले गर्न नसकेको परिवर्तनलाई पुरा गर्दछ। र राजनीति भनेको एउटा उत्कृष्ट नीति मात्र नभएर दर्शन हो। यहाँ न्याय प्रदान हुन्छ। राजनीति गर्ने सवालमा युगमा आएका युग पुरुषहरूले पनि गल्ती गर्छन् भने उनीहरूका लागि सुन्दरी जल खुल्ला छ, उनीहरूलाई जेल हाल्नुपर्छ। राजनीतिक न्यायिक हो। यदि न्यायिक अवधारणामा गएर टुङ्ग्याइँदैन र यिनीहरूले भनेका जस्तो टिआरसी विधेयकहरू टाउकाका मूल्यहरू तोक्ने र टाउकाका मूल्य तोकाउनेहरू आफै मिलाउँछन् भने 3 करोड नेपाली जनताहरू जिम्दैछन्। दोस्रो पुस्ता सडकबाट भन्न चाहन्छु।
सर, यो एउटा जस्तो व्यवस्था र अवस्था बदल्नको लागि त एउटा नेतृत्वको आवश्यकता हुन्छ, तर यो आन्दोलनमा कसैको नेतृत्व छैन, प्रत्येक नागरिकको लागि नेतृत्व भनिन्छ। कसरी चाहिँ यो चेन अफ कमान्ड हुन्छ, त्यहाँ एउटा विधि पद्धति हुन्छ, प्रक्रिया हुन्छ?
मैले अघि नै भनिसकेँ, अलिकति मर्कटा जस्तो देखेँ, अननेसेसरी मुभिङ भन्ने गरिन्छ यसलाई, बाँदर जस्तो प्रवृत्ति चाहिँ सडकमा आउनेहरूको हुँदैन। सडकमा आउने भनेको सबै कुराहरूलाई क्लियर गरेर सडकमा आउने हो परिवर्तनका लागि। यो रहरको लागि मात्रै भएर हुँदैन, परिवर्तन जीवनका लागि हो, राजनीतिक जीवनका लागि हो, पार्ट टाइम गर्न सडकमा आउने होइन। र एक रुपियाँ पैसा नलिकन राज्यको खेतालाको काम गर्ने हो, जनताको सेवाको कुराहरू गर्ने हो। तर पिता पुस्ताले नेपाली जनता लुट्ने प्रवृत्ति आजसम्म निरन्तर चलाइराख्यो र अहिलेसम्म लुट यहाँसम्म नाग्यो भन्नै सकिँदैन। नेपाली जनतालाई विद्युत प्राधिकरणकै कुरा गर्नु, 7 दिन म्याद जाँदा पेनाल्टी हान्छ, 22 अर्ब छुट पनि दिन्छ, कोही कुलमान ठिक छ भन्छन्, कोही कुलमान बेठिक छ भन्छन् भनेर नेपाली जनता अल्मलिराखेका छन्। एउटा कर्मचारीको पछाडि किन लागेको? एउटा कर्मचारी रिटायर भएर निस्किँदै जाँदाखेरि अख्तियारमा मुद्दा हालेर 1 वर्षमा छिनिदिनुपर्छ। कर्मचारी नमरुन्जेल कति वर्ष चाहिँ अदालत धाउने? कर्मचारी भनेको त्यो राज्य व्यवस्था सञ्चालन गर्ने रोबोट मेसिन हुन्। राज्य व्यवस्था सञ्चालन गर्नेहरूले दोस्रो मेसिनमाथि देखाउँछन्।
मेसिन राज्य व्यवस्था सञ्चालन गर्नेहरूको बटमले चलेको छ। त्यस कारणले गर्दा सरकारी जागिरबाट रिटायर भएका मानिसहरूलाई नि चयनका साथ सुत्न सक्ने अवस्था छैन।
यो साँच्चीकै यो एउटा गर्मी पनि नभनिकन, पानी प्यास नभनिकन जुन युवाहरू यहाँ छन्, जस्तो तपाईँले चाहिँ तिनीहरूलाई मर्कट्टाको एउटा संज्ञा दिनुभएको छ, तपाईँलाई त एकदमै विरोध गर्ला नि उनीहरूले त।
होइन, सुध्रिन जरुरी छ, परिवर्तन चाहिने मान्छेले परिवर्तन आफ्नै हातमा थेगाउन सक्नुपर्छ। आज राति 11 बजे सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई विदा गर्न सकिन्छ, भोलि व्यवस्था सम्हाल्ने कसले? यही भिडले सक्छ? यो समस्यामा आएको पोल्दा पोल्दै उम्केको हो, यसले यो देखेको छैन। यहाँ लामो समय हामीले राजनीतिक खेलाडी मात्रै हेरौँ, राजनीतिमा कोच चिन्न जरुरी छ।
खास के हुनुपर्थ्यो सर?
यो तयारीका साथ यो एउटा सडकको भट्टीले उत्पादन गर्छ, एउटा फ्याक्ट्रीले उत्पादन गर्ने आन्दोलनकर्मीहरू हुन्। यो मलाई आशा छ यो छिटै एउटा सही ट्र्याकमा आउँछ।
हजुर,
किनकि के भन्नुपर्छ के भन्नु पर्दैन भन्ने विषयमा पनि साथीहरूको चाहिँ चिन्तन मनन अझै पनि सडकमा छ। कोठामा सकेर सडक निस्किनुपर्ने सडकमा सुरु गर्दैछन्। अलिकति यो चाहिँ के छ भनेदेखि बच्चा पैदा हुनुपर्ने बेलामा पहिलो कुरो हुनुपर्ने कुरा नभएर बच्चा पैदा भइसकेको चिज देखा परेको जस्तो पो देखिन्छ।
उहाँहरूको माग त जायजै जस्तो देखिन्छ सर, तर अन्य पार्टीहरूले पनि एकेबद्धता नजनाएको, कुनै पार्टीको पनि सम्बन्ध नभएको के हुनसक्छ यसमा कारण?
होइन, सडकबाट बोलाउन सक्नुपर्छ जनताका खेतालाहरूलाई। गगन थापा, विश्वप्रकाशहरूलाई पनि सडक भनेको मिनी पार्लिमेन्ट हो। सडकको सभामुखले यस्तो भन्दैछ त कुरा सुन्न आइजो र सदन सडकबाट तयार गरेको सदनमा जनताका आवाजहरू बोल्नुपर्छ, बोल्न सक्छस् कि सक्दैनस्, त नेपाली जनताको खेतालो हो कि विदेशीको हो भन्ने आवाज अझै सडकमा आउनुपर्छ।
उहाँहरू त एकदम चुइक्क बोल्नुहुन्न नि सर। हिजो सहकारी ठगीका बारेमा एकदमै संसदमै आवाज उठाउनुहुन्थ्यो, तर अहिले त चुपचाप बस्नु भएको छ नि। के त्यो सहकारीको त्यो मुद्दा मिलिसक्या हो?
नेताहरूको टेबलमा मिलेको भए पनि जनता समस्यामा छन्, यो कुरा हेक्का होस्।
किन चुप्प लाग्यो होला नि त?
यो रोटी सेक्ने प्रचलन 2007 सालदेखि नै छ नि। नेपाली जनतामाथि हालिएको बिचौलिया, चाहे त्यो 2017 साल किन नहोस्, राष्ट्रिय पञ्चायत पनि नेपाली जनताको बिचौलियाको रूपमा खडा भयो। बिचौलियाहरूमा उत्कृष्ट रह्यो, तर एउटा बिचौलिया हो भनेर चिनाएर गयो। 2036 सालको जनमत सङ्ग्रहले हराएको विषय, जितेको विषयलाई हेर्न सक्नुहुन्छ। नेपाली जनता राजनीतिक रूपमा स्वतन्त्र छन्, तर पार्टीले दास बनायो।
अहिले चाहिँ यो आन्दोलनमा चाहिँ 5 वर्ष यो मुद्दाको विधेयकलाई लिएर चाहिँ विशेष गरी यो आन्दोलन भइराखेको छ। त्यो हदम्याद सम्बन्धी त्यो जुन विधेयक छ नि, त्यसको बारेमा बुझ्नु भएको छ यहाँले?
मैले यसको बारेमा राम्रोसँग बुझेको छु र मैले भन्ने गरेको छु, 24 घन्टामा भ्रष्टाचार गरेको 24 घन्टाको केस रफादफा हुन्छ भने पनि नेपाली जनता मान्न तयार छैनन्।
त्यो गलत हो सर, त्यो गलत हो,
जिम्मेदार नेपाली जनतामाथि गर्ने शासन हो, यो सामान्य कुरा होइन, एक्का होस्।
यो विधेयक गलत हो सर।
यो विधेयक तिनीहरूका लागि सही हुन सक्छ जो भ्रष्टाचारी छन्, तर एगेन्स्ट भ्रष्टाचारको विरुद्ध उत्रिने नेपाली जनताको लागि यो सरासर अत्याचार हो। यो मरेका लासमाथि सुनाइने डिसिजन हो, जिम्दामाथि नेपाली जनतामाथि सुनाइँदैछ। यो चरम लापरवाही मात्रै होइन, अत्याचार पनि हो।
अब यो आन्दोलनले त्यो स्थगित होला?
यस्तो छ, प्रतिक्रियावादी राज्य सत्तासँग एउटा खेल्ने दृष्टिकोण हुन्छ, यो कपर्दी खेलेको जस्तै हो। सडकमा आउनेहरू प्रतिक्रियावादी राज्य सत्तासँग कसरी आमुन्ने सामुन्ने गर्ने, र प्रतिक्रियावादी राज्य सत्तालाई पनि थाहा छ यो भागेर रातारात जान सक्दैन। बङ्गलादेशको राजनीति जस्तो नेपालको राजनीति होइन, यो हेक्का होस्। यिनीहरूले सजिलै शरण पाउँछु भन्ठानेका होलान्, न दिल्लीले पनि फोन उठाउँदैन, वासिङटनको पनि फोन उठ्ने छैन, रसिया र मस्कोमा पनि फोन उठ्ने छैन।
तर केपी शर्मा ओली त त्यति कच्चा खेलाडी होइनन् नि फेरि राजनीतिमा,
शेरबहादुर देउवाले महान विद्वान भनेर उसकै श्रीमतीलाई परराष्ट्रमा उडाउन सक्नेलाई विद्वान भनेका हुन्। ऊ केपी ओली सडकभन्दा कमजोर छन्,
कुन आधारमा?
उनको बुझाइको फिक्सनको आधारमा नि कम छन्। केपी ओलीको जिब्रो थुत्न सकिन्छ,
पक्का।
पक्का सकिन्छ।
तर उनीहरूले त अन्य राजनीतिक दलका मै हुँ भन्ने मस्याहरूलाई त घुँडा टेकाउन सक्षम छन् नि त फेरि हो।
यो त नाटकै हो र नौटङ्की हो भनेर खेल्ने कार्यक्रममा होइन, यो त उनीहरूको चलिरहन्छ, तर जनतासँग यो सामान्य छैन। र एउटा कुरो, यो कुरालाई यदि सुनिन्छ भने प्रधानमन्त्रीको हैसियतले उत्तर दिने पनि साहस संसदबाटै गर्नुहोस्। मैले सेतो पार्टीमा देखेको छु, विकास के चाहियो लिखित रूपमा लिएर आओ। केपी ओलीजी, तपाईँको मानसिक सन्तुलन गुमो कि क्या हो? तपाईँले भन्ने गरेको पानी जहाज कहाँ पुग्यो? पाइपमा चाहिँ ग्यासको लाइन भन्ने कुराहरू कहाँ पुगे? चुच्चे नक्सा देखाएर बर्बाद गर्ने काम नगर्नुहोस्। कुमाईको छोरो एउटाले मात्र इज्जत फालेको हुँदैन, सिङ्गो कुमाईमाथि अन्याय हुन्छ। हाम्रो नक्सा भनेको टिस्टा र काङ्गडासम्म।
तर चुच्चे नक्सा पास गर्ने त उहाँ नै हो नि फेरि।
नेपालको राष्ट्रिय राजनीतिको एउटा चोर उहाँ नै हो भनेर सम्बोधन गर्नुहोस्। चुच्चे नक्सा मात्रै हाम्रो नक्सा होइन, जहाँ हाम्रा पुर्खाहरूको त्याग र बलिदान र रगतको टाटोले कोरिएका सीमारेखाहरू अझै पनि टिस्टा र काङ्गडामा सुरक्षित छन्। ब्रिटेन हारेको ठाउँ अझै पनि सुरक्षित छ। आज भारत 77 वर्ष भयो स्वतन्त्र भएको। यो हुँदै गर्दा यो कुरो हेक्का गर्नुपर्छ। जतिखेर किङ चार्ल्सले महत्त्वपूर्ण भूमिका खेल्नु भएको छ। बेलायत हाम्रो मित्र राष्ट्र हो, यो कुरा भारतीलाई पनि हेक्का होस्।
तर अन्य राजनीतिक दलभन्दा एउटा हिम्मत त गर्नुभयो भने केपी शर्मा ओलीले फेरि
यस्ता किसिमको हिम्मत नौतलामाथि गएर फरालेर मर्ने हिम्मतलाई हिम्मत भनिँदैन। यो त्यस्तै हो,
भने त्यसको तुक छैन, अर्थ छैन त्यसको।
तुक छैन, अर्थ छैन। त्यही भएर केपी ओलीको जिब्रो थुत्न सकिन्छ।
अब चाहिँ यो पुस्ताले सकेन, अब तपाईँ दोस्रो पुस्ताको व्यक्ति हुनुहुन्छ।
सेकेन्ड जेनेरेसन मैले भन्दैछु, दोस्रो पुस्ता के हो? दोस्रो पुस्ता
अलिकति कुरा केपी ओलीको गरौँ होइन। प्रधानमन्त्री केपी ओली अहिले जो भनिरहनु भएको छ, मेरो नारा, मेरो 10 वर्ष अगाडिदेखिको नारा सुखी नेपाली समृद्ध नेपाल बनाउने, अब मेरो हातमा धेरै लामो समय रह्यो भने सरकार, म चाहिँ पक्कै पनि ती चाहिँ गरिब निहोका ती बालबालिका सबैको चाहिँ जीविकोपार्जन गर्दै हातमुख जोड्दै म परिवर्तन गर्छु भन्नुभएको।
केपी ओलीको कुरा पख्नुहोस्, त्यो कहाँबाट आउँछ? त्यो परिवर्तन कहाँबाट आउँछ? ढुकुटीमा बस्ने, कुर्न बस्ने एउटा मान्छे के कल्पनाको खिर पकाएर बस्दैछ? प्रधानमन्त्री हुँ भन्ने हेक्का छ कि छैन? केपी ओलीलाई प्रश्न गरिदिनुहोस्। अर्को कुरा, र केपी ओलीले भन्ने गरेका कुराहरूलाई हेर्नुहोस् कि नेपाली जनताले बाँच्न पाउनुपर्छ, उनले आफ्नै जीवनको भिख माग्दैछन्। नेपाली जनता सडकमा आयो भने हामीलाई बाँकी राख्दैनन् भनेर आफ्नै जीवन रक्षाको लागि प्रधानमन्त्री बनेर आफ्नै निजी जीवन सुरक्षित गर्नको लागि बोलिएको संवाद बाहेक केही पनि होइन।
भनेपछि सुखी नेपाली समृद्ध नेपाल उनको नारा सीमित हो।
तर तपाईँ यो
उनको नारामा सीमित हो, उहाँको नारामै सीमित हो। किनकि केपी ओली नेपालको राष्ट्रिय राजनीतिमा हाम फालेको धेरै वर्ष भयो, अब लाज हुँदैन? अझै पनि म गर्दैछु भन्ने अधिकार तपाईँलाई छ, तपाईँलाई हुन सक्छ, तर केपी बालाई त्यो छुट छैन, कमरेड प्रचण्डलाई त्यो छुट छैन, माधव कुमार नेपाललाई छुट छैन, शेरबहादुर देउवालाई छुट छैन, गगनहरूलाई पनि छुट छैन।
तर
सडकमा आइज, सडकमा आउने आँट गर।
सर तपाईँहरूले यो पनि बिर्सिनु भएन नि, बाघ बुढो स्याल तनेरी भन्छन् नि, तपाईँहरू त दोस्रो पुस्ताको अभियन्ता, उहाँ त पहिलो पुस्ताको।
तपाईँ त्यो उखानमै सीमित गरिदिनुहोस्। नेपाली जनताले आँखामा पट्टी बाँधेर रिसले बाहिर निस्केको बेलामा वेद पढ्नेवाला छैनन्। तपाईँ ग्यारेन्टी लिनुहुन्छ केपीको? देखेको कुरा भन्न आँट हुनुपर्छ। र अर्को कुरा, तपाईँले दोस्रो पुस्ता के हो भन्दै हुनुहुन्छ, यो शहीदको सपना हो। यहाँ शहीद बनाउने उद्योग लामो समयदेखि चलो। सबभन्दा पहिला भएका शहीद 1997मा जसलाई झुन्ड्याइयो, अन्तिम झुन्डिँदै गर्दा भन्नेका शहीदले भनेका थिए, नेपाल आमापट्टि फर्केर म झुन्डिन तयार छु, जनताले चाहुने ल्याउनु पर्ने पाउनु पर्ने परिवर्तन के हो भनेर 1997 साल, आजभन्दा 78 वर्ष अगाडि झुन्ड्याइएको शुक्रराज शास्त्रीहरूको आवाज हो।
यही पुस्ताले
दोस्रो पुस्ता त्यही हो।
तर अब झुन्डिनु पर्ने आवश्यक के छ सर? अब त गणतन्त्र, लोकतान्त्रिक गणतन्त्रको व्यवस्था छ,
अब आवश्यक छैन शुक्रराज झुन्डेर ल्याएको परिवर्तनमा देश चलाउन नसकेर झुन्डिन जान तयार हुनुपर्छ। कमरेड प्रचण्ड झुन्डिन तयार छन् कि छैन? अब जनताको प्रश्न यहाँनिर छ।
कमरेड प्रचण्ड मात्र झुन्डिने,
शेरबहादुरलाई नि हाल्न सकिन्छ, किनकि यिनीहरूको मरण सजिलो छैन। कोही अझै 20 वर्ष बाँच्छु भन्छ, यहाँ मर्नै गाह्रो जस्तो छ।
अब देशले एउटा परिवर्तन त पाएकै हो, लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको स्थापना छ, एउटा जनताको छ, राष्ट्रपति छ होइन। अब तपाईँ दोस्रो पुस्ताको अभियन्ता हुँदा तपाईँ चाहिँ के गर्न चाहनु भएको हो यो बताइदिनुहोस्।
जुनसुकै कुकुरलाई जे बनाए पनि कुकुरले भुक्ने नै हो, कुनै पनि शिकार गर्दैन। तपाईँले भन्न खोजेको कार्यकारी नि कलर लाएर बनेर कार्यकारी हुँदैन। कार्यकारी आमाको गर्भदेखि आउँछ, कसैले रोकेर रोकिँदैन। त्यो कार्यकारीको देशमा खाँचो छ।
यसको मतलब तपाईँ राज संस्था ल्याउन चाहनुहुन्छ?
राज संस्था के हो भनेर प्रश्न गर्ने मान्छे तपाईँको हो। मैले ल्याएर राज संस्था आउँछ।
म तपाईँलाई सोध्दैछु।
राज संस्था नेपालको राष्ट्रिय राजनीतिले बोलाउँछ, त्यो सडकले बोलाउँछ।
दोस्रो
यहाँ ल्याउने कसैले श्रीपेच पहिर्याउने अथवा डोर्याउने श्री 5 ज्ञानेन्द्रलाई पर्दैन। यो कुरो हेक्का होस्।
अब त्यसो भए दोस्रो पुस्ताले त्यो परिकल्पना गर्छ
दोस्रो पुस्ताले हिज म्याजेस्टीलाई क्वेसन गर्छ, तपाईँले दिएको जनताको नासो गणेशमानका भेडालाई हो कि नेपाली जनतालाई हो? एकचोटि फर्केर हेर्नुहोस्।
भनेपछि नेपाली जनताले चाह्यो भने अब राज संस्था आउनुपर्छ भन्ने यहाँको ध्येय हो
नेपाली जनताले चाह्यो भने होइन, राज संस्था कहाँ चाहिँ गएको छ भने
जनताको मासले त्यो दिन ल्याउँछ भन्नु खोज्नु भयो।
यहाँका भेडाहरूले के भन्छन्, खासै ठुलो कुरो अर्थ राख्दैन। विश्व शक्ति केन्द्रले हेर्ने टावर पोइन्टमा ज्ञानेन्द्रलाई त अमेरिकाले पनि चिनेको छ नि, तपाईँलाई चिनेको छ?
भने यहाँको भनाइमा राज संस्था अझै छ, तर यिनीहरूले अवमूल्यन गरेको मात्रै हो।
अवमूल्यन गरेको हो। र अर्को कुरो, अब उनी राजा कसैले रोडबाट कल्पना गरेको राजा होइन, ऊ राजै हुन्छ। त्यो गुण भएकोसँग हुन्छ। धेरै राजाबिच प्रतिस्पर्धा छ।
तर म तपाईँलाई एउटा के कुरा कोट्याउन चाहन्छु भने राज संस्था हिन्दू राज्य धेरैको अपेक्षा पनि छ, धेरै दल पनि छन्, सङ्गठन पनि छन्, राजनीतिक पार्टी पनि छन्, तर कुन दलले चाहिँ कुन राजालाई ल्याउने भन्ने कुरो चाहिँ अनिश्चित छ क्या।
अब अनिश्चित दलका शीर्ष लिडरहरू पनि छन् र त्यसका पछाडि लाग्नेहरू झन् बढी अनिश्चित छन्।
म तपाईँलाई भनिदिउँ, कमल थापा, राजेन्द्र लिङ्गदेन, राष्ट्रिय शक्ति नेपालका अध्यक्ष केशरबहादुर विष्ट लगायत थुप्रै व्यक्तिले राजा ल्याउनुपर्छ भने दुर्गा प्रसाई राजा ल्याउनुपर्छ भन्ने छन्, तर तिनीहरू एक ठाउँमा आउन सकेका छन्। तपाईँ दोस्रो पुस्ताले त्यसको लिड गर्न सक्नुहुन्छ
3 करोड नेपाली जनताको जनबल र मनोबलमा गरिने लिड दोस्रो पुस्ताले हो र संसारमा उदाउनु पर्ने दोस्रो पुस्ता हो। बङ्गलादेशमा भएको उथलपुथल अबको 5 वर्षपछि त्यहाँ पनि बङ्गाली सेकेन्ड जेनेरेसनको हो, यो लेखेर राख्नुहोस्। It is noted.
भने तपाईँहरूकै पुस्तामा राज संस्था आउँछ भन्ने पक्का छ।
दोस्रो नेपाली जनताको राजनीतिमा राज संस्थालाई हामी आमुन्ने सामुन्ने गराउँछौँ, जनताको अगाडि लिएर आउँछौँ। राज संस्था त्यसरी आउने हो। राज संस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई इतिहासमा कैद गर्दै अबको परिवर्तन सँगसँगै आउने हो राज संस्था। यदि राजा आउँदैनन् भने केही फरक पर्दैन, यो कोचिङ व्यवस्था सम्हाल्नुपर्छ। यदि खेल्न आउने हो भने जनताको छोराले कोच गर्छ।
तर सर त्यो गर्नलाई त एउटा ठुलै भिड चाहियो नि, तपाईँ त एक्लै हुनुहुन्छ।
यहाँ एउटा मान्छेले भिड बनाउँछ, हामीले भिड खोजेर हिँडिराखेका छौँ। भिड कहाँनिर छ तपाईँलाई भएका हुनुपर्छ। लघुवित्तभित्र भिड छ, सहकारीभित्र ठगिएकाहरूसँग भिड छ, पीडित नेपालीको भिड छ।
त्यो त दुर्गा प्रसादले गरिरहनु भएको छ नि सर।
दुर्गा
तपाईँ र दुर्गा प्रसाई एउटै लाइनको हो,
प्रसाईले धेरै कुरा सिक्न जरुरी छ हजुरबाबाट, उसकै हजुरबाबाट।
सिक्न जरुरी छ।
प्रतिक्रियावादी राज्य सत्तासँग लड्न के गर्नुपर्छ आफूलाई केपी ओली हजुरबा भन्ने मान्छे
तर उहाँले के भनिरहनु भएको छ भने म एक्लो प्रतिपक्ष हुँ, यो देशमा प्रतिपक्ष छैन, जो प्रतिपक्ष छ भने दुर्गा प्रसाई हो भन्नुभएको छ।
त्यही अहङ्कारले दुर्गा प्रसाईलाई सिद्ध्याइदिन्छ। दुर्गा प्रसाईको भारीको नाम्लाको थाप्लो गणतन्त्रबाट निकाले पनि 3 करोड नेपाली जनताको थाप्लोमा रहन्छ भने व्यवस्था ढल्दैन। दुर्गा प्रसाई बौलायो कि क्या हो? तपाईँको क्वेसनले मलाई त अप्ठ्यारो बनायो।
प्रसाई बौला जस्तो लाग्छ।
एकजनाले फ्यालेर फ्यालिन्छ व्यवस्था, तपाईँले बोकेको भारी फ्याल्न सक्नुहुन्छ।
तर उहाँले यो पनि भन्नुभएको छ फेरि, राजा आउँछन् भने आउँछन्, आउँदैन भने राजा बोकेर हिँडिँदैन, तर आफ्नो एजेन्डामा पछि पढिँदैन भन्नुभएको छ।
लाइनमा क्लियर नभएको केपी ओली र प्रचण्डलाई भात खुवाउने मान्छे आज सडकमा आउँछ भने ऊ विचारमा क्लियर छैन। उसको कुरा नेपाली जनताले सुन्छन् पनि, बुझ्छन् पनि, मनन पनि गर्छन्।
अब अन्त्यमा के भन्न चाहनुहुन्छ सर?
अन्तिममा यो 75 वर्षदेखिको लामो लडाइँ हो। हामी भाग्यमानी छौँ, समस्या मात्र देखेका छैनौँ, समाधान गर्ने पनि हामी नै हौँ। युगमा स्वर्णिम अक्षरले 3 करोड नेपालीले इतिहासमा नाउँ लेखाउनुपर्छ। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई इतिहासको चियान बनाउँदै नेपाली जनताको सरकार अभिभावक र जनता परिवार सहितको।